मनको मालिकको मनमा चाहिँ कसले राज गरिराख्नु भएको छ अहिले चाहिँ?
छ एकजना, एकजना छ।
हुनुहुन्छ, खाली छैन मन भन्ने भयो।
मन कहाँ खाली हुन्छ त, राज गर्ने एकजना त भइहाल्छ नि। अब जे हुन्छ त्यो लेखेर आएको हुन्छ, कतिखेर हुने हो कतिखेर नहुने हो त्यो लेखेर आएको हुन्छ होइन। अब जतिसम्म मैले पाउने उसले पनि, उसलाई पनि भयो होला नि, मलाई मात्रै थोडी हुन्छ र होइन। ऊ पनि अब छोरी मान्छे, उसलाई पनि भयो होला कतिपय कुराले टर्चर, मेरो कुराले होइन, उसको कुराले मलाई भयो होला, त्यही नमिलेर त हुने हो नि डिभोर्स होइन।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ सुरेस लामाको अन्तरबार्तामा भएको केही कुराबारे हजुर सामु भिडियो लिएर आएको छु र यहाँ अस्मिता र डाक्टर आलियाको बारे केही कुरा खुलेर आएको छ। के कुरा होला भनेर थाहा पाउन यो भिडियो अन्तिमसम्म हेर्न पर्ने हुन्छ र हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर सपोर्ट गर्नुहोला भन्दै भिडियो हेर्न सक्नु साथी हो अगाडि।
मैले कतिजना मान्छेहरू त्यस्तो डिभोर्स गरेर जुन सिङ्गल बसिराख्नु भएको हुन्छ नि, उहाँहरूकोबाट कति ठाउँमा सुनेको छु कि नेक्स्ट टाइम चाहिँ म अब बिहे चाहिँ गर्दैन हुन्छ नि, या श्रीमान बनाउँदिनँ या श्रीमती बनाउँदिनँ भन्ने खाले कुराहरू आइरहेको हुन्छ। इभन अरू भन्दाखेरि रिलेसनमा पनि हत्तपत्त उहाँहरू बस्न खोज्नुहुन्न कि, तर यहाँ चाहिँ रिलेसनमा हुनुहुन्छ, यो कसरी सम्भव भयो?
होइन, यस्तो म उहाँलाई पोजिटिभ सोच्छु होइन, उहाँको राम्रो सोच्छु होइन, रेस्पेक्ट गर्छु। उहाँको कारणले गर्दाखेरि मेरो धेरै प्रगति भएको छ, मेरो जीवनमा ड्रास्टिक चेन्ज आएको छ, मेरो सिङ्गिङ करियर राम्रो भएको छ। म उहाँलाई जहिले पनि पोजिटिभ सोच्छु र मनमा माया पनि छ होइन, भन्छु म छ होइन। तर अब माया छ भन्ने बित्तिकै अब रिलेसनमै छ होइन, अनि भोलि गएर बिहे नै हुन्छ भन्ने पनि होइन, भए त राम्रो होइन।
लङ लास्टिङ सम्बन्ध किन जाँदैन रहेछ, के लाग्छ यहाँलाई? के कारण रहेछ त्यो डिभोर्ससम्म पुग्नुपर्ने?
हजुर, त्यो त एक आपसमा अन्डरस्ट्यान्डिङ भएन भने, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो सबभन्दा।
मतलब पार्टनर सही हुनु पऱ्यो यहाँको मतलब।
सही गलत भन्दा पनि ऊ आफ्नो हिसाबले सही हुन्छ, म आफ्नो हिसाबले सही हुन्छ क्या। मेरो सही कुरालाई उसले सही मान्दैन, उसको सही कुरालाई मैले सही नमानेपछि नै त हुने हो नि त।
जस्तो कति अडियन्सहरू हुनुहुन्छ, यहाँको फ्यान हुनुहुन्छ होइन, कतिले त यहाँलाई पन्छाउनु पनि हुन्छ होला, फलो गर्नुहुन्छ। त्यही क्रममा जस्तो एउटा कलाकार भइसकेपछि, एउटा पब्लिक फिगर भइसकेपछि यहाँले गरेका व्यवहारहरू अडियन्सले पनि गर्नु होला कि भन्ने कहीँ कतै त्यो आउँछ कि आउँदैन मनमा, कहिले त सोच्नुहुन्छ होला?
सोच्छु, तर म बार बार भनी पनि रहन्छु यस्तो राम्रो होइन होइन। यही गीत अनुसारले के पहिल्यै सतर्कता अपनाउनु पर्यो। सिउँदोमा सिन्दुर तिमीले नलाएकै बेस होइन, पछि गएर छुट्नुभन्दा।
सो अडियन्सलाई लिएर हजुरको ठ्याक्कै एन्सर चाहिँ मैले पाइनँ कि।
अडियन्सलाई लिएर अब अडियन्सलाई त मैले अब प्रोत्साहन त गरेँ होइन यो कुरामा होइन।
हजुर हो, त्यही भन्न खोजेको एक्ज्याक्ट।
लाइफमा चाहिँ उतार चढाव आउँछ, तर सकेसम्म चाहिँ आफूले 100% मिलाउने कोसिस गर्ने हो, सम्बन्धलाई चाहिँ छुटाउने कोसिस गर्ने होइन। साह्रै भएन भने त जिन्दगीभर टर्चरमा बसेर पनि त भएन नि त होइन र।
यसो त म तपाईँलाई टर्चर थियो।
सिन्दुर र
टर्चर थियो भन्दा पनि अब अन्डरस्ट्यान्डिङ, मनमुटाव त मनमुटाव भएरै त हुने चिज हो नि त यो। टर्चर थियो भन्दा पनि अब झगडा भइरहन्थ्यो, अब यस्तै अन्डरस्ट्यान्डिङ नभएर नै भएको चिजहरू हो यो।
त्यो मनमुटावले कतिको खड्किन्छ अहिलेसम्म, त्यो पास्टले तपाईँलाई कतिको खड्काउँछ अहिलेसम्म?
नो रिग्रेट्स छैन,
रिग्रेट छैन? छोडेकोमा रिग्रेट छैन कि छोडेर राम्रो गरेँ भन्ने छ?
रिग्रेट्स छैन, पश्चाताप एउटै कुरा हो यो, पश्चाताप छैन केही कुरामा पनि।
अलि छिटो छोड्नु पर्थ्यो भन्ने कुराले चाहिँ रिग्रेट भएको छ कि छैन?
अलि छिटो
अलि धेरै टाइमसम्म मेन्टली टर्चर पाएँ, अलि अन्डरस्ट्यान्डिङ थिएन भन्ने खालको त्यो छ छैन?
त्यस्तो होइन। अब जे हुन्छ त्यो लेखेर आएको हुन्छ, कतिखेर हुने हो कतिखेर नहुने हो त्यो लेखेर आएको हुन्छ होइन। अब जतिसम्म मैले पाउने उसले पनि, उसलाई पनि भयो होला नि, मलाई मात्रै थोडी हुन्छ र होइन। ऊ पनि अब छोरी मान्छे, उसलाई पनि भयो होला कतिपय कुराले टर्चर, मेरो कुराले होइन, उसको कुराले मलाई भयो होला, त्यही नमिलेर त हुने हो नि डिभोर्स होइन।
सो अहिलेको समय तपाईँलाई मात्र होइन कि नेपाली समाजमा हेर्ने भने युट्युबको ट्रेन्डिङमा पनि घर डिभोर्स भएको, छुटकारा भएको त्यस्तै भिडियोहरू छन् होइन। किन अहिलेको समयमा चाहिँ त्यत्रो अग्नि परीक्षा, अग्निलाई साक्षी राखेर विवाह गरिएको हुन्छ, तर सिन्दुर पोतेको किन मूल्य छैन? किन त्यो सिन्दुर पोतेले बाँधेर राख्न नसकेको होला? के लाग्छ तपाईँलाई? हजुर,
अहिले अब के भन्दाखेरि सात जुन
सात जुनीको नाता भनिन्छ, सात महिना पनि मजाले टिकेको।
देखिँदैन क्या, किन यस्तो भइरहेछ होला?
अलि प्यारेन्ट्सको कुरा नमानेर हो, प्यारेन्ट्सको सल्लाह अनुसारले होइन। पहिलाको जमानामा के थियो भन्दाखेरि एउटा एरेन्ज म्यारिज चल्थ्यो होइन, एउटा फ्यामिली बिच चाहिँ सम्बन्ध गाँसिदिने थियो। अहिले के छ भन्दाखेरि बाबाआमालाई पनि सोधिँदैन क्या होइन, इभन बाबाआमालाई पनि थाहा हुँदैन हामीले बिहा गरिसक्यो भन्ने टाइपको हुन्छ कि। उनीहरू मन परापर हुन्छ, बिहा गर्छ, अनि बिहा गरिसकेपछि फेरि एक आपसमा अन्डरस्ट्यान्डिङ हुँदैन, त्यसपछि छुट्ने हो क्या। यस एउटा परिवार अर्को परिवार अन्डरस्ट्यान्डिङमा अनि धेरै कुराहरू बुझेर चाहिँ एकदम यो डिसिजन लिने चिज रहेछ क्या यो बिहे भनेको चाहिँ होइन। अनि मैले चाहिँ अलि हतारमा लिएँ जस्तो लाग्यो, अनि अलि बच्चा बुद्धि पनि थियो त्यो बेला, अनि त्यही भएर चाहिँ मैले बाबुआमालाई सोधेर गरेको पनि होइन होइन। अनि म खालि आफ्नै चलाउने, आफ्नै मनको मालिक भने जस्तो, त्यही भएर त्यो कुराले चाहिँ पश्चाताप चाहिँ लाग्छ कि।
आफ्नो मनको मालिकको मनमा चाहिँ कसले राज गरिराख्नु भएको छ अहिले चाहिँ?
छ एकजना, एकजना छ।
हुनुहुन्छ, खाली छैन मन भन्ने भयो।
मन कहाँ खाली हुन्छ त, राज गर्ने एकजना त भइहाल्छ नि होइन। मन खाली हुन्न नि, खाली मन त छल्क्या छल्क्या गर्छ त होइन। कहिले कता खाली गाग्रो भने जस्तो के हो।